कसैले अन्य खेलहरू मन पराउला, तर मलाई लाग्छ सबैलाई कुनै न कुनै खेल मन पराउँछ। त्यसकारणले पनि खेल आफैमा हाम्रो सबैको लागि प्रिय रहन्छ र यति मात्र होइन, हाम्रो स्वास्थ्यको लागि पनि खेल महत्त्वपूर्ण रहन्छ। अहिलेको समयमा हामी सबैले देखिराखेका छौँ, हामी स्वस्थ नभएको कारणले अहिलेका मान्छेहरू धेरै स्वस्थ रहन सकेका छैनन्। त्यसको एउटै कारण के हो भने शारीरिक श्रम नगर्ने भएको कारणले स्वस्थ हुन सकेका छैनन्। मात्र खेलकुदको प्रतियोगितामै भाग लिनुभन्दा पनि आफ्नो स्वास्थ्यको लागि पनि खेलकुदलाई प्रयोग गर्ने हो भने, त्यसलाई अपनाउने हो भने मलाई लाग्छ हाम्रो स्वास्थ्य पनि राम्रो रहन्छ र हामी स्वस्थ रहन सक्छौँ। र यो सँगसँगै खेलकुद भनेको आफैमा महत्त्वपूर्ण विषय अर्को के हो भने हामी हाम्रा राष्ट्रहरू, हाम्रा ठाउँहरू, हाम्रा गाउँहरू, हाम्रा सहरहरू कहिलेकाहीँ के हुन्छ भने खेलकुदबाट चिनिने हुन्छन्, खेलाडीबाट चिनिने हुन्छन्। कुन देशको हो भनेर भन्दा पनि को देशले जित्यो, को खेलाडीले जित्यो भन्ने कुरा मुख्य कुरा हुँदो रहेछ। त्यसकारणले पनि खेल आफैमा अर्को महत्त्वपूर्ण कुरा हो कि खेलले सबैलाई चिनाउने गर्छ, राष्ट्रलाई चिनाउँछ, समाजलाई चिनाउँछ, गाउँ बस्तीलाई चिनाउँछ। किनभने खेलाडी जुन ठाउँमा जन्मेको छ त्यो खेलाडी यदि अब्बल आयो भने, त्यो टिम अब्बल आयो भने त्यसको परिचय त्यहीबाट सुरुवात हुन्छ। त्यसकारणले पनि खेल आफैमा महत्त्वपूर्ण विषय हो। र यो सँगसँगै खेलले खेलाडीको मात्रै एउटा व्यवस्थापन अथवा खेलाडी मात्रै जन्माउँदैन, खेलले धेरै चिजहरू त्यसबाट लाभ गराउँछ। हाम्रा होटलहरू चल्छन्, यदि कुनै प्रतियोगिता चल्छ भने धेरै व्यावसायिक हुन सक्छ, त्यहाँ होटलहरू सञ्चालन हुन सक्छन्, अन्य व्यावसायिक सञ्चालन हुन सक्छ, पर्यटकहरू बढ्न सक्छन्, अन्य ठाउँका खेलाडीहरू आउन सक्छन्, धेरै मान्छे एउटै ठाउँमा ग्यादरिङ हुने भएको हुनाले पनि यसले पर्यटनलाई पनि टेवा दिन्छ र आयलाई पनि बढाउँछ। त्यसकारणले खेलकुदको आफ्नै महत्त्व छ। त्यसकारणले नै प्रदेश सरकारले हाम्रो सुदूरपश्चिममा खेलकुदलाई बढावा दिनको लागि खेलकुदलाई मुख्य रूपबाट अगाडि सारेको छ। यहाँका युवाहरू चाहे फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे अन्य खेलकुदमा होस्, यहाँका युवाहरू त्यतापट्टि डोरिएका छन्। त्यसकारणले नै प्रदेश सरकारले आफ्नो गत वर्षको बजेट र यो वर्षको बजेटलाई पनि खेलकुदतिर केन्द्रित गरेको छ। हामीले सोचेका छौँ कि अब हाम्रो एउटा यो राजधानीमा मात्र नभएर सबै जिल्लाहरूमा, सबै जिल्लामा मात्र नभएर सबै निर्वाचन क्षेत्रमा र स्थानीय तहमा समेत अब खेलकुद मैदानहरू बनाउनुपर्छ, आवश्यक खेलकुदको त्यो सामग्री दिनुपर्छ र त्यहाँ गाउँबाट खेलाडीहरू जन्माउनुपर्छ भनेर प्रदेश सरकारले अगाडि बढाएको छ। र यसको लागि हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू पनि साझा रूपबाट अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। त्यसकारणले पनि हामीले यहाँको खेलकुदलाई बढाउनको लागि गत वर्ष मात्रै अन्तर प्रदेश मुख्यमन्त्री प्रतियोगिता गरायौँ, खेलकुद प्रतियोगिता गरायौँ। यद्यपि त्यो पहिलो वर्ष थियो, त्यसकारणले त्यति जति हामीले चाहना राखेका थियौँ त्यो नभएको हुन सक्छ, तैपनि हामीले त्यसको सुरुवात गऱ्यौँ। सबै प्रदेशका खेलाडीहरूलाई यही ठाउँमा केन्द्रित गरेर हामीले काम गर्न सफल भयौँ। र यो सँगसँगै यो वर्ष पनि हाम्रो कार्यक्रम छ। हामी यो वर्ष तलैबाट जिल्लाबाट नै खेलाडीहरू छनौट गरेर अगाडि बढाउने प्रयासमा छौँ र सम्बन्धित मन्त्रालय त्यसको लागि अगाडि बढेको छ। र यो सँगसँगै यहाँका खेल मैदानहरू, खास गरेर फाप्ला क्रिकेट खेल मैदानलाई हामीले अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने भनेर गत वर्ष पनि बजेट छुट्यायौँ, प्रयास गऱ्यौँ, तर जग्गा प्राप्ति हुन नसकेको कारणले हामीले अगाडि बढाउन सकेनौँ। तर यो वर्ष हामीले त्यसलाई अगाडि बढाउने र त्यसको लागि तयारी पनि हामी गरिरहेका छौँ। यसै स्थानीय सबै क्षेत्रहरूमा, सबै जिल्लाहरूमा खेल मैदान निर्माण गर्ने कुरा र व्यवस्थित रूपबाट खेलाडीहरूको व्यवस्थापन गर्ने कुरा, यति मात्र होइन, हामीले यो वर्ष मात्रै बजेटमा भनेका छौँ अब सबै खेलहरूलाई एक केन्द्रित गरेर खेल एउटा स्पोर्टको रूपबाट त्यसलाई विकास गर्नको लागि अब यहाँ हामीले हिमालमा पनि खेलको कमसेकम प्र्याक्टिस गर्नको लागि त्यो प्रकारको वातावरण बनाउनुपर्छ, तराईमा पनि बनाउनुपर्छ, पहाडमा पनि बनाउनुपर्छ भनेर हामीले त्यसको लागि अध्ययन गरिरहेका छौँ। त्यसकारणले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले प्रदेश सरकारले यो प्रतियोगिता आफैमा एउटा देशकै सबभन्दा ठुलो धनराशि भएको प्रतियोगिता भएको हुनाले सुदूरपश्चिमका युवाहरूले यसलाई मन पराएको, यहाँका आम जनताले यसलाई मन पराएको हुनाले पनि प्रदेश सरकारले पनि तपाईँहरूको साथमा तपाईँहरूलाई सहयोग गर्नको लागि हामी तयार छौँ र हामीले त्यो विषयमा कुरा पनि अगाडि बढाइराखेका छौँ र यो